फागुन 21 गते हुने निर्वाचनको सन्दर्भमा नेकपा एमालेको तर्फबाट उम्मेदवारी प्रस्तुत गरिसकेपछि स्याङ्जा क्षेत्र नं 2 भित्रका पालिका र वडाहरूमा हामी विभिन्न ठाउँमा भेटघाट गरे। हिजोबाट मात्र निर्वाचन अथवा निर्वाचनमा हामी होमिएका छौँ। हिजोदेखि प्रचार प्रसारमा हामी होमिएका छौँ। यो होमिरहँदा मैले पार्टीको तर्फबाट उम्मेदवारी प्रस्तुत गरेँ र सिङ्गो मेरो र पार्टीको तर्फबाट आज यो सङ्कल्प प्रस्ताव विभिन्न क्षेत्रमा 5 वर्षभित्र के काम गर्ने, के काम गर्न सकिन्छ, यो सिङ्गो पार्टीको पनि दृष्टिकोण हो, मेरो पनि दृष्टिकोण हो। यो काम मैले स्याङ्जा क्षेत्रमा बढाउन सक्छु, यो काम गर्न सक्छु भन्ने सङ्कल्प पनि हो। यो सँगसँगै योभन्दा बढी पनि काम गर्न सक्ने सम्भावना प्रशस्त छ। तर हामी जे भन्छौँ जे गर्छौँ भन्ने कुरालाई मैले कालीगण्डकीमा प्रमाणित गरिसकेको छु। त्यही कारणले पनि यहाँ संक्षिप्त विषयवस्तु मात्र उठान गरेको कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। खास गरी हाम्रो स्याङ्जाको पूर्वाधारको सन्दर्भमा कुरा गर्दा थुप्रै पूर्वाधारहरू मैले डिटेल रूपमा सङ्कल्प प्रस्तावमा उल्लेख गरेको छु। मूल रूपमा बाटोको पूर्वाधारको कुरा गर्ने हो भने सिद्धार्थ राजमार्ग हामी कुरा गर्नुपर्ने अथवा यो 4 लेनमा वृद्धि गर्नुपर्ने यो कुरा रहेको छ। उतापट्टि ज्याक्ती कोरिडोर, दक्षिणतिर शालिग्राम लोकमार्ग हुँदै फेरि आँधी खोला कोरिडोरको पनि हामी विकास गर्नुपर्ने, त्यसपछिका सहायक मार्गहरू प्रशस्त छन्, त्यहाँ उल्लेख गरिएको छ। यसरी बाटोको पूर्वाधारको सन्दर्भमा यी कुराहरू उल्लेख गरिएका छन्। त्यत्तिकै थुप्रै रोजगारी सिर्जना गर्न सकिने धेरै वर्षदेखि चर्चामा रहेको आँधी खोला ड्याम, हाई ड्यामको चर्चा कुरा उल्लेख गरिएको छ। यो परियोजना स्याङ्जालीको लागि अत्यन्त महत्त्वपूर्ण परियोजना हो, सिङ्गो मुलुकको लागि अत्यन्त महत्त्वपूर्ण परियोजना हो। यसै कारणले यसलाई प्राथमिकता राखेर हामी महत्त्वपूर्ण काम गर्न सक्छौँ र रोजगारी सिर्जना गर्न सक्छौँ। यसले देशमा विद्युत उत्पादनमा एउटा टेवा दिन सकिन्छ भन्ने कुराहरू यसमा उल्लेख गरेर राखेको छु। त्यस्तै गरी मूल रूपमा हामी सिँचाइका कुराहरू जो कालीगण्डकी र आँधी खोला र ज्याप्ती खोला नदीहरू बग्ने क्रममा, लुब्धी खोला लगायतका थुप्रै नदीहरू बग्ने क्रममा थुप्रै फाँटहरू बनेका छन्। ती फाँटहरूलाई हामी सिँचाइको रूपमा विकास गर्न सकियो, सिँचाइ विकास गर्न सकियो भने कृषिको क्षेत्रबाट त्यस्तै फेरि डाँडा पाखाहरू छन्, हामी सुन्तला लगायतका फलफुलहरू यो उत्पादन गर्न सकिने, त्यसबाट जडीबुटीहरू उत्पादन गर्न सकिने, त्यसको माध्यमबाट थुप्रै रोजगारीहरू सिर्जना गर्न सकिने, उद्यमशीलता विकास गर्न सकिने, जसकोबाट कृषि र पर्यटनको माध्यमबाट स्याङ्जालाई ठुलो आम्दानी प्राप्त गर्न सकिने, यसको माध्यमबाट नेपालमा जिडिपीकोमा ठुलो योगदान पुर्याउन सकिने कुराहरू सङ्कल्प प्रस्तावमा उल्लेख गरिएको छ। त्यस्तै स्वास्थ्यको क्षेत्रको सन्दर्भमा कुरा गर्ने हो भने सार्मा सबैतिर, सार्मा मात्र यहाँ मैले भन्न चाहन्छु, सबैतिरको प्रत्येक पालिकाको वडाहरूको स्वास्थ्य चौकीहरूको स्तर उन्नतिको सन्दर्भ त छँदैछ, तर मुख्य रूपमा वालिङमा हामी कम्तीमा पनि 100 शय्याको अस्पताल हामी निर्माण गर्नु जरुरी छ। त्यो सँगसँगै हामी मिरिङमा त्यत्तिकै जरुरी छ, चापकोटमा जरुरी छ, त्यसपछि गलिङमा जरुरी छ, यसरी धिरकोटमा जरुरी छ। यसरी हामी अस्पतालहरूलाई नजिक नजिकबाट विभिन्न सेवा दिने अस्पतालको रूपमा पनि हामी विकास गर्न जरुरी रहेको कुरा। यसरी स्वास्थ्य क्षेत्रमा एउटा फड्को मार्ने, जसरी कालीगण्डकीमा हामी निःशुल्क स्वास्थ्य बिमाबाट स्वास्थ्य क्षेत्रमा फड्को मारेका छौँ, त्यस्तै किसिमले पनि हामी स्वास्थ्य क्षेत्रमा स्याङ्जा क्षेत्र दुईले यो मुलुकभरि नै फड्को मार्ने काम गर्न सक्नेछ भन्ने विश्वासका साथ यो सङ्कल्प प्रस्तावमा उल्लेख गरेको छ। र अहिले खास गरी अहिलेको परिस्थिति उब्जन्नुमा एउटा जेनजी आन्दोलनबाट उब्जिएको सुशासनको कुरा, पारदर्शिताको सन्दर्भको कुरा पनि मैले यस सङ्कल्प प्रस्तावमा प्रस्तुत गरेको छु। अहिलेको मूल समस्या, मूल भनेको पार्टीको मूल ध्यान भनेको नेकपा एमालेको मूल ध्यान र मेरो पनि मूल ध्यान भनेको अहिले हामी जे काम गर्छौँ, जे ठाउँमा जे क्षेत्रमा हात हाल्छौँ त्यो सुशासनमा पारदर्शिता गर्नुपर्छ भन्ने सन्दर्भमा मैले 9 वर्षसम्म कालीगण्डकीको अध्यक्ष भइरहँदा, त्यसको नेतृत्व गरिरहँदा त्यहीँबाट प्रमाणित गरेको छु। र त्यो सँगसँगै त्योभन्दा अगाडि मैले दुग्ध विकास संस्थानको नेतृत्व गरिरहँदा पनि सुशासन र पारदर्शिता क्षेत्रमा गरेका कामहरू मैले यहाँ व्याख्या गरिराख्नु पर्दैन। त्यसले प्रमाणित गरेको हुन्छ कि हामी प्रमाणित गरिसकेका छौँ कि हामी चाहे बेरुको सन्दर्भमा होस्, चाहे पारदर्शिता गर्ने सन्दर्भमा होस् अथवा कार्य सम्पादन मूल्याङ्कन गर्ने सन्दर्भमा होस्, जति बेला पनि हामी अग्रणी भागमा रहेको कुरा म यहाँको बिचमा राख्न चाहन्छु। यसरी सुशासनको क्षेत्रमा पनि काम गर्ने गरी यो सङ्कल्प प्रस्तावमा उल्लेख गरेको कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। अहिले शिक्षा क्षेत्रमा हामी अलि अनमोल भएको कि महसुस जस्तो भएको छ, तर शिक्षालाई खास गरी सामुदायिक शिक्षालाई र आधारभूत शिक्षाहरूलाई हामी गुणस्तरीय शिक्षाको रूपमा परिणत गर्ने। त्यसपछि प्राविधिक शिक्षा अहिलेको 16औँ योजनाले के भन्छ भने कम्तीमा पनि 70% प्राविधिक जनशक्ति उत्पादन गर्नुपर्छ, 30% मात्र जनरल जनशक्ति उत्पादन गर्नुपर्छ भनेको छ। त्यो 70% जनशक्ति उत्पादन गर्ने सन्दर्भमा मेरो सङ्कल्प प्रस्तावमा, हाम्रो यो सङ्कल्प प्रस्तावमा उल्लेख गरिएको छ। यसरी हाम्रा विद्यालयहरूलाई प्राविधिक शिक्षालयको रूपमा स्थापित गर्दै जाने र हामीलाई यो मुलुकलाई विकास गर्नको लागि चाहिने जनशक्ति उत्पादन गर्ने जाने सन्दर्भमा हाम्रो ध्यान केन्द्रित भएको छ, मेरो ध्यान केन्द्रित भएको छ। त्यत्तिकै युवा तथा खेलकुदको सन्दर्भमा हामीले सङ्कल्प गरेका छौँ। यहाँ सङ्कल्प गरिएको छ। हामी कालीगण्डकीको मैले नेतृत्व गरिरहँदा पनि एउटा देशभरिमा 753 नगरपालिकाले नगरेको, कसैले पनि नगरेको, मुलुकले पनि नगरेको खेलकुद महोत्सवको रूपमा हामी काम सुरुवात गरेका छौँ। त्यो महोत्सवको मार्फत पनि हामी खेलाडीहरू उत्पादन गर्ने, युवाहरूलाई सङ्गठित गर्ने र खेलको माध्यमबाट यो मुलुकको विकास गरेर युवाहरूलाई रोजगारी सिर्जना गर्ने सङ्कल्प, त्यसको लागि विभिन्न ठाउँमा आवश्यक खेल मैदानका पूर्वाधारहरू वालिङमा त्यत्तिकै आवश्यक छ, भिरकोटमा आवश्यक छ, घल्याङमा आवश्यक छ, सापकोटमा आवश्यक छ, कालीगण्डकी आवश्यक छ। त्यसका ठुला फाँटहरूमा ठुल्ठुला खेल मैदानहरू, क्रिकेटका, फुटबलका, साँघुरो ठाउँमा भलिबलका, यो अत्यन्त लोकप्रिय खेल पनि छ भलिबलका, जहाँ जहाँ सम्भव छ त्यो ब्याडमिन्टनका, टेबल टेनिसका लगायतका हामी त्यो मैदानहरू हामी उत्पादन गरेर, खेल पूर्वाधारहरू बनाउँदै जाने र खेलकुदको माध्यमबाट युवाहरूलाई रोजगारी सिर्जना गर्ने किसिमको कामहरू गर्ने सन्दर्भमा पनि सङ्कल्प पत्रमा संक्षिप्त रूपमा उल्लेख गरिएको छ। क्षेत्र पर्यटन छ, पर्यटकीय क्षेत्र छ, धेरै महत्त्वपूर्ण धार्मिक क्षेत्रहरू पनि छन्, जस्तै आरामदेवी, गरौसुर, अकलादेवी मन्दिर लगायतका थुप्रै थुप्रै यो चर्चित मन्दिरहरू पनि छन्। त्योभन्दा थुप्रै ती मन्दिरहरूलाई पनि हामी पर्यटकको त्यसको केन्द्रबिन्दु बनाएर हामीले पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सक्छौँ। त्यसको माध्यमबाट होमस्टेहरू निर्माण गरेर होमस्टेबाट रोजगारी सिर्जना गर्न सक्छौँ। यसरी मूल रूपमा हाम्रो सार रूपमा रोजगारी सिर्जना गर्ने काममा पहिलो प्राथमिकता रहन्छ, जसको कारणले युवाहरूलाई यही ठाउँमा रोक्न सकिनेछ र युवाहरूलाई, विदेश गएका युवाहरूलाई नेपालमा फर्काउन सक्ने किसिमको कार्यक्रमको सङ्कल्प गरिएको छ। त्यसरी सबै क्षेत्रलाई समेटेर सारमा हाम्रो यो सङ्कल्प प्रस्ताव प्रस्तुत गरिएको छ। यसमा उल्लेख नगरिएको मैले कालीगण्डकीको अध्यक्ष हुँदा नै मैले एउटा डिपिआर, प्रारम्भिक डिपिआर गरेको छु। कालीगण्डकीको शिरदेखि तीरसम्म यो लुम्बिनी प्रदेशसँग सँगै मिलेर गर्न सकिने, जो अघि हाम्रो जिल्ला अध्यक्ष कमरेडले पनि थोरै उल्लेख गर्नुभएको छ, जो देवघाटदेखि हामी मुक्तिनाथसम्मको क्षेत्रमा विद्युत पनि 4000 भन्दा बढी विद्युत पनि उत्पादन गर्न सकिने। त्यसपछि त्यो सबै ड्याम बाँधेर डुङ्गा र पर्यटन भित्राएर करिब 5 लाख मान्छेलाई रोजगार दिन सकिने किसिमको कार्यक्रम दुईटा प्रदेश मिलेर सङ्घ सरकारको तर्फबाट गर्न सकिने कुरा मैले त्यसभन्दा 4 वर्ष अगाडि पनि कालीगण्डकीको पहिलो पटक अध्यक्ष हुँदा पनि मैले प्रारम्भिक डिपिआर प्रस्तुत गरेको थिएँ। त्यसलाई कार्यान्वयन गर्न, त्यसलाई अगाडि बढाउनु पनि मेरो सङ्कल्प हुनेछ।